यो काङ्ग्रेस र एमालेसँग अलिक बढी सङ्गत गरियो। यो सङ्गत गर्न हुने जात रहेनछ। उनीहरू अर्कै जातका मान्छे, हामी अर्कै जात।
धेरै जात नभन् फेरि लात भेट्लास् त्यहाँ।
त्यो कुजातसँग संसर्ग गर्दा हामीलाई पनि रोग सर्यो।
सम्झाएसलाई नत्र म पच्काइदिन्छु यार।
मैले एउटा टिकटक हेर्थेँ क्या,
त डाकाले टिकटक हेर्नु र मैले स्पष्ट बोल्नु एउटै हो, कसैले पत्याउँदैन त्यहाँ।
त्यो टिकटकमा चाहिँ मेरो रातो भाले खान्छस् भन्दै झ्याम झ्याम हानु भन्ने टिकटक नि।
एमाले जस्तो पार्टी हुँदाहुँदै, कङ्ग्रेस जस्तो पार्टी हुँदाहुँदै यो कसका के नाच हो नि? कङ्ग्रेस टुवा परेर हेरिराखेको छ, एमाले टुवा परेर हेरिराखेको छ। फर्याक फुरुक नाच्ने अरू छन्, कलाकार बनेर धुमधाम छ।
मसँग खुकुरी छ, मसँग खुकुरी छ, खुकुरी लिएर बसेको छु घरमा। शेरबहादुर देवा तैँले खानेवाला छस् नेक्स्ट खुकुरी।
तै डाका खानु खुकुरी, म त एटेट फोरेट मात्रै खाने हो, त्यो खुकुरी त मलाई मन पर्दैन त्यहाँ।
तु सम्झा?
पावरबाट हटेनस् भने तैँले खुकुरी खाइस्।
अरे गधा सानो म खाँदैन भन्दैछु यार, बरु लोकल खाउला, त्यो खुकुरी त म खाँदै खाँदैन त्यहाँ। लाज पनि छैन यार, जबरजस्ती गरेर पाइन्छ त्यहाँ।
के बोले भाइ? के बोले? के बोले?
शेरबहादुर देवा तैँले खानेवाला छस् नेक्स्ट खुकुरी।
खुकुरी खुकुरी मात्रै भन्छ त चुरोटको पो कुरा गरे हो के हो? म त्यो खुकुरी चुरोट पनि खाँदैन, मलाई सिकार राइस मात्रै चाहिन्छ त्यहाँ।
मेरो खराब बानी छ, मेरो खराब।
आउरे मरेपछि लास्टमा सेकेन्ड मर्ने भनेको शेरबहादुर देवा हो, बुझिस्? शेरबहादुर देवा तँलाई मार्न आउँदैछ लिउ बुध।
कस्ता कस्ता कहाँ गए मुसा छ र दरबार भरे जस्तै, अब जसको शरीरमा मासु छैन, जेठ वैशाखको हावाबाट उडाउला जस्तो छ, त्यसले मलाई मार्ने त्यहाँ। लाज पनि छैन, जे मुखा त्यही बोलेको छ पागल साले।
लिउ बुद्धको केटाहरू तँलाई कट्टा हान्न आउँछ कि आउँदैन हेर्दै जा अब शेरबहादुर देवा।
सम्झाएसलाई नत्र म पच्काइदिन्छु यार।
20-30 वर्षभित्रको उमेरतिर बिहे गर्नुहोस्, छिटै बच्चा बच्ची पाइ।
धेरै ज्ञान न टाका, जोडीले त बिहे गर्ला, सिङ्गलले कहाँबाट बिहे गर्न सक्छन्? किन जोडी खोजिदिनु पर्यो? त्यसै 20-30 वर्ष बिहे गरेर भन्छ यार, ठुलो कुरा गर्छ यार। बिचरा सोझा साझा सिङ्गललाई कसले छोरी दिन्छ यार?
म दिन्छु।
यत्रो दिन्छ त टाकाले।
यस्तो भन्न पाइन्छ?
के का त्यस्तो भन्नु पाइन्छ त्यहाँ?
बिल्कुल बिल्कुल।
बिहे गरेर गर्ने के त्यो पनि भन्नु पर्यो नि।
बात त सही है।
त्यसो गरेपछि अनि जबमा लागे पनि भयो, जेमा लागे पनि भयो, बाहिर फेर गए पनि भयो, केही भएन, छोराछोरी हुर्किँदै गर्छन् कमसेकम।
जब त आफ्नै आसेपासे कार्यकर्तालाई दिन सकेका छैन, भुटानी शरणार्थी पुऱ्याउनु परेको छ, कसले दिन्छ युवालाई जब?
म दिन्छु।
दिन्छ उखाले टाका कहाँबाट ल्याउँछस् त्यत्रो पैसा?
अरे फ्युचर भने पैसा हो, पैसाले फ्युचर हुन्छ।
किन हुँदैन? पैसाले त हुने यार, फ्युचर हुने। तसँग पो किन भन्नुको त्यो 10,000 करोड छ, अरूसँग हुनु पर्यो नि।
बालबच्चा चाहियो होला नि।
चाहियो नि, किन नचाहिने? तेरो त हुनु पनि पऱ्यो नि। जसको छोराछोरी छैन त्यही छोराछोरी जन्माऊ भन्छ यार। यहाँ जुन गोरुको सिङ छैन त्यसकै नाम तिखे भने जस्तै।
फ्युचरका लागि त बालबच्चा चाहियो होला नि। कसरी फ्युचर हुन्छ विदाउट चिल्ड्रेन? कसरी फ्युचर हुन्छ?
भयो भयो, त्यति ज्ञान दे टाका। पहिले आफू छोराछोरी जन्माउन अनि अरूलाई भन्ने हो त्यहाँ। अहिलेसम्म तँलाई कसैले बा भनेको छ?
I love you KP. I love you KP.
I love you too.
गजब बेइज्जती है।
भयो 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 भयो, ए तपाईँले जिउनु बेला भयो यार, त्यति यार पख्नुहोस् न, लाज पनि छैन।
अब केपी ओली त भैँस्यार्नेमा गइगयो।
अब गीत गाउँछन् 40 कटेसी रमाउला भनेर।
त्यतिसम्म त ठिक छ नि, अहिले त बिस्ताराले पोल्यो बिहे गीत दिन नपरिलाई भन्दै जे पाए त्यही गीत गाउँदै हिँडेको छ नि यार, लाज पनि छैन।
नायक केपी ओली हो, धरारा बनाउने व्यक्ति केपी ओली हो, भूकम्पमा 7 लाख बनाउने व्यक्ति, घर बनाउने व्यक्ति केपी ओली हो, सुरुङ मार्गको सुरुवात गर्ने केपी ओली हो,
जन्मिएछ एउटा बहादुर क्या
रेल मार्गको सुरुवात गर्ने केपी ओली हो।
हो त्यसैमा केपी ओली हो त्यहाँ।
बिल्कुल बिल्कुल।
यो
त सभ्य तरिका भयो।
खत्म।
कैसा लगा मेरा मजाक?